यो ठेक्का तोडिसकेपछिको चाहिँ कानुनी उपचार चाहिँ के हुन्छ? जस्तो कि अब पाइपलाइनमै आजसम्म हेर्ने हो भनेपछि 113वटा चाहिँ ठेक्का सम्झौता तोड्ने भनेर अल्टिमेटम दिइसकेको छ सरकारले। अब यो तोडियो भनेपछि यसपछि चाहिँ के गरिन्छ, के हुन्छ?
अब झन् जटिलतातिर चाहिँ जान्छ कि प्रोजेक्टहरू पनि। सरकारले सुरुका सोचिरहेको छ यसलाई तोड्ने बित्तिकै हामी पार पाउँछौँ भनेर, तर कतिपय ठेक्काहरू सरकारको कारणले नभएका, काम गर्न नसकेका आयोजनाहरू चाहिँ को हिसाबमा कस्तो हुन्छ भनेदेखि ती व्यवसायीहरू अदालत जान्छन्, हो कि ती व्यवसायीहरू चाहिँ अदालत जानुपर्ने हुन्छ, अदालत जान्छन्। अदालत गइसकेपछि अदालतले तुरुन्तै निर्णयहरू गर्दैन, वर्षौँ लाग्ने सक्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि ती आयोजनाहरू झन् क्रोनिक भएर जान्छ। त्यो बनाउनु भन्दा पनि कसरी हुन्छ त्यसलाई चाहिँ सम्पन्नतातिर अगाडि बढाउन नै सरकारले चाहिँ बेस हुन्छ होला। 7वटा छ कारवाही, 7वटा कारवाही हुन्छ एउटा व्यवसायलाई, तपाईँको 7वटा कारवाही हुन्छ तपाईँको। त्यसमा त्यो 7वटा कारवाही हुँदाखेरि अब त्यो व्यवसायी उठ्न सक्ने अवस्था हुँदैन। एउटा त्यो फर्म उसले बनाइसकेको जुन धेरै लामो समयदेखि उसले आफूले बनाएका फर्म कम्पनीहरू छन्, आफ्ना भोलि आफूले सम्पत्ति जोड्न सकेका छैन होला, केही राखेका, केही आफ्ना पिता पुर्खाले राखेका सम्पत्तिहरू पनि भोलि लिलाममा चढ्नुपर्ने अवस्था आउन सक्छ। र भोलि त्यो संरचना बनाउनको लागि त्यो निर्माण व्यवसायीले के ल्याएर त्यो उसले बनाउँछ र त्यो त जुन ठेक्का तोडिने प्रवृत्ति छ, मैले अघि पनि भने यो अरबौँ ब्याङ्क ग्यारेन्टीहरू जफत हुन्छ। अरबौँ ब्याङ्क ग्यारेन्टीहरू जफत हुँदाखेरि तपाईँको ब्याङ्क मारमा पर्छ, ब्याङ्कले तिर्न सक्दैन, ब्याङ्क तपाईँको चाहिँ भोलि फल्टमा जाने हो, ब्याङ्कमा फल्ट जान्छ। त्यसले गर्दाखेरि यो एकदमै भयावह रूप लिन्छ यसले। एउटा दुईवटा ठेक्का, दुई चारवटा ठेक्का तोड्दाखेरि खासै समस्या होइन कि यो त तपाईँको यत्रो ठेक्का तोड्दाखेरि कम्तीमा पनि तपाईँ अरबौँ रुपियाँ चाहिँ ब्याङ्क ग्यारेन्टीहरू जफत हुन्छन्। र यहाँ नेपालमा रहेका झन्डै भन्नुहुन्छ भने तपाईँको 95% निर्माण व्यवसायहरू चाहिँ कालो सूचीमा जाने सम्भावना हुन्छ। र अब अर्को आउने अरू अरू दिनहरूमा त ठेक्का तोडियो भनेदेखि ठेक्का हाल्ने व्यवसायीहरूको पनि कमी हुन्छ। त्यसले गर्दाखेरि अब यो अवस्थामा सम्पूर्ण कामहरू गर्नलाई विदेशबाट मान्छेहरू लिएर आउने हो कि विदेशबाट निर्माण व्यवसायहरूको आयात गर्ने हो कि त्यतातर्फ पनि अब चाहिँ सम्बन्धित निकायहरूले चाहिँ सोध्नुपर्ने अवस्था आउँछ।